हेलो दर्शक नमस्ते, welcome back to my another videos। र आज धेरै दिन पछाडि फेरि युट्युब च्यानलको लागि भिडियो बनाउने मौका पाएँ। आजको मुख्य टपिक के छ भने चाहिँ तपाईँ हामीहरूले है ब्याङ्कमा कति ट्रस्ट गर्छौँ, तपाईँको ब्याङ्क खातामा कति पैसाहरू छ, तपाईँको ब्याङ्कको जो मोबाइल ब्याङ्किङहरू छ त्यसको युजर नेम पासवर्ड के हो भनेर मैले सोधेँ भने चाहिँ तपाईँहरूले मलाई भन्नुहुन्छ? नै भन्नुहुन्न। यो सब गोप्य कुरा हो है। कसैले तपाईँको त्यो ब्याङ्क डिटेलको बारेमा जुन यस्तै गोप्य कुराहरू छन् त्यो कसैले पनि सोध्दैन, इभन ब्याङ्कले पनि सोध्दैन र मैले पनि सोध्न मिल्दैन र तपाईँहरूले सोध्यो भने कसैलाई दिनु पनि हुँदैन। केही समयदेखि चाहिँ यस्तै यस्तै कुराहरूमा चाहिँ ब्याङ्कतिर खासै ट्रस्ट हुने खालका चाहिँ कुनै गतिविधिहरू पनि देखाइरहेका छैनन् क्या। ब्याङ्किङ सेवाहरू भए यिनीहरूले तपाईँहरूले त हेर्नुभयो होला नि लक्की भास्कर भन्ने एउटा मुभी, जुन साउथ इन्डियन मुभी थियो। मैले उति बेलै जब लक्की भास्कर भन्ने मुभी हेरेँ त्यति बेलादेखि चाहिँ मलाई कता कता डाउट चाहिँ लाग्थ्यो क्या, मनभित्रभित्रै डाउट लाग्थ्यो क्या। नेपाल ब्याङ्किङ सेवाहरू जो अब हामीले लिइरहेको हुन्छौँ, मोबाइल ब्याङ्किङहरू भए, मोबाइल खल्ती एप्सहरू यस्ता उस्ता है, यी सेवाहरू यस्तै डिजिटल वालेटहरू हामीले चलाइरहेको हुन्छौँ। जब लक्की भास्कर हेरेँ त्यो दिनदेखिबाट चाहिँ कता कता डाउट चाहिँ लागिरहेको थियो क्या मोबाइल ब्याङ्किङहरू यस्तो ब्याङ्किङ कर्मचारीहरूप्रति चाहिँ, ओहो यस्तो चाहिँ पनि हुँदो रहेछ है, यस्तो पनि गर्न सकिँदो रहेछ है। जब आफ्नो सिस्टम नै आफ्नो हातमा भइसके पछाडि चाहिँ धेरै कुराहरू गर्न सकिँदो रहेछ भन्ने चाहिँ लाग्थ्यो क्या मलाई होइन, त्यस्तै लागेको थियो। अनि के भयो भने केही दिन यतादेखि चाहिँ नेपालका मोबाइल ब्याङ्किङ सेवाहरू भए यताउता ब्याङ्कहरूमा चाहिँ यस्तै स्क्यामहरू चलिरहेछ क्या। हामीले अब कसरी विश्वास गर्ने, तपाईँ हामीहरूलाई चाहिँ कसरी पत्तो पनि हुँदैन क्या, तपाईँ हामीहरूमा यो कुराहरू केही जानकारी नै हुँदैन। किनकि जुन सिस्टम बनाइरहेछ नि नेपालका ब्याङ्किङहरूमा, जुन ब्याङ्किङ नेपालका मोबाइल ब्याङ्किङहरू एप्सहरू बनाएर जो सिस्टमहरू बनाएर ब्याङ्कहरूलाई प्रोभाइड गरिरहेछ, F1 shirt भन्ने कम्पनी छ जसले नेपालका 90% भन्दा बढी ब्याङ्कहरूलाई चाहिँ यो मोबाइल ब्याङ्किङ सेवाहरू चाहिँ प्रदान गरिरहेको छ। त्यसबाट नै घोटला भइरहेको रहेछ के है। त्यसबाट नै नेपालमा जुन कम्पनीले मोबाइल ब्याङ्किङ सेवाहरू ब्याङ्कहरूको सिस्टमहरू अपग्रेड गरिरहेछ, अपरेट गरिरहेछ, जो 90% भन्दा बढी ब्याङ्कहरूमा आफ्नो सेवा सुचारू गरिरहेछ, त्यही कम्पनीले नै ब्याङ्कहरूमा घोटला गरिरहेछ क्या। अब केही समय पहिला सिद्धार्थ ब्याङ्कको, सिद्धार्थ हो कि कुन चाहिँ ब्याङ्क, केही समय पहिला सिद्धार्थ ब्याङ्क होला सायद, त्यसबाट 3 करोड कति लाख चाहिँ गायब भयो। विभिन्न 500वटा भन्दा बढी युजरहरू, मतलब भनौँ 500भन्दा बढी ब्याङ्क खाताहरूमा 3 करोड कति लाख समथिङ थियो, त्यो चाहिँ सेयर भइरहेको रहेछ। त्यो ब्याङ्कमा पैसा गएको ब्याङ्क नम्बर खाताहरू कसको नाममा गइरहेछ चाहिँ थाहा भयो है, तर कसले पठाइरहेछ, कहाँबाट पठाइरहेछ भन्ने चाहिँ केही खुलेको छैन के, केही खुलेको छैन। यस्तै यस्तै केसहरू चलिरहेछन्, तर यसको पछाडि सब F1 स्पोर्टकै हात छ भनेर चाहिँ साइबर ब्युरो भनौँ उसले दाबी गरेको रहेछ होइन इन्भेस्टिगेसनमा। सो तपाईँ हामीहरू कतिको सुरक्षित छौँ होइन, तपाईँ हामीहरूले कतिको सुरक्षा सोचेर आफ्नो सम्पत्ति नै भनौँ न, अब अलिअलि खाइ नखाइ गरेर कमाएको अलिअलि जोगाएको पैसाहरूलाई चाहिँ ब्याङ्कमा राख्दा पनि ब्याङ्कबाट नै सुरक्षा छैन भनौँ, या त अब ब्याङ्कहरूलाई नै थाहा छैन कि यो कसरी भइरहेछ भन्ने कुरा, जुन सिस्टम चलाइरहेछन् त्यो मान्छेहरूलाई नै थाहा छैन के कसरी भइरहेछ भन्ने ब्याङ्कहरूलाई नै थाहा छैन। जब कि ब्याङ्कको सफ्टवेयर अपडेटहरू गर्ने, ब्याङ्कमा डिजिटल सफ्टवेयरहरू अपडेट गर्ने, सर्भिसहरू प्रोभाइड गर्ने F1 sport भन्ने जो कम्पनी छ, F1 sport नामक जो कम्पनी छ उसको नै हात छ भन्ने कुरा चाहिँ खुलिरहेछ होइन। अब कतिको जायज हो, अब हामी कसरी सुरक्षा हुन सक्छौँ त जब ब्याङ्कहरू हामीले ट्रस्ट गरेर ब्याङ्कमै राखेको पैसा हामीसँग ब्याङ्कमै सुरक्षा छैन भने हामीले अरू त सुरक्षा महसुस गर्ने, ल भन्नुहोस्, तपाईँहरू आफै भन्नुहोस् त। सो होसियार हुनु होला, तपाईँहरूको पनि ब्याङ्किङहरू अलि गोप्य नै राख्नुहोस्। अब सिस्टममा भएको घोटला चाहिँ हामीले केही गर्न सक्दैनौँ होइन, त्यो सिस्टममा जो सिस्टम बनाउने मान्छेले नै त्यस्तो गरे पछाडि हाम्रो के नै लाग्छ र।
तर पनि सकेसम्म चाहिँ तपाईँहरू अनलाइनमा देखिने विभिन्न खालका लिङ्कहरूलाई चाहिँ क्लिक गरेर, धेरै लालचमा परेर लिङ्कहरू विभिन्न प्रकारका लिङ्कहरू क्लिक गर्ने यताउता गर्ने चाहिँ आफ्नो ब्याङ्किङ डिटेलहरू चाहिँ सकेसम्म चाहिँ गोप्य राख्नुहोस् है, यही भन्न चाहन्छु। र यो भिडियो यहीँ समाप्त गर्न चाहन्छु र फेरि फेरि अर्को भिडियोहरू यस्तै जानकारीमूलक भिडियो लिएर आउनेछु तपाईँहरूमाझ। र भिडियो हेरेर यदि नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने च्यानल पनि सब्सक्राइब गरिदिनुहोस् र लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। साथ रहोस्, सपोर्ट रहोस् आशा गर्नेछु। हस्त, धन्यवाद, बाई।